सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो काठमाडौँ महानगरपालिका अतिथिको रूपमा सहभागी रहनुभएको हाम्रो कमरेडले सुनिता डङ्गोल कमरेड भन्दा नि अझ यति धेरै ध्यान दिएर तपाईँले राम्ररी सुन्नुभयो, मैले बोल्नुपर्ने नै कम भए जस्तो हुने गरी। म स्वर्गीय राजकुमार नकर्मी, स्वर्गीय हिरालाल महर्जन, स्वर्गीय श्यामराजा अधिकारी जो उहाँहरू मेयर र वडा अध्यक्षहरूको रूपमा निर्वाचित हुनुभएको थियो, उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आफ्ना केही कुराहरू राख्न चाहन्छु। हामीले योभन्दा अगाडि भर्खरै यहीँ कीर्तिपुर नगरपालिकामा क्रियाशील रहनुभएको सामुदायिक स्वयंसेविकाहरू, हामी सामान्यतया महिला स्वयंसेविका भन्ने गर्छौँ बोलचालमा, उहाँहरूसँग पनि हामी बसेर कुराकानी गऱ्यौँ र म तपाईँहरूसँग पनि केही केही कुराहरू राख्न चाहन्छु। यो कीर्तिपुर नगरपालिकालाई तपाईँहरूलाई थाहा छ, तपाईँहरूको हात अहिलेसम्म तपाईँहरूको हातमा मैले सम्झना गराउने बित्तिकै आफ्नो हात सुमसुमै हुनुहुन्छ तपाईँहरूले कि कीर्तिपुरको खानेपानी व्यवस्थापन गर्नको लागि कीर्तिपुरका सबै राजनैतिक दलहरू मिलेर हामीले सिम झवाइटीदेखि कीर्तिपुरसम्म हामीले आफैले खनेर, त्यो बेलामा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना कार्यक्रम थियो, त्यो अन्तर्गत हामीले सिम झवाइटीदेखि कीर्तिपुरसम्म बाटो खनेर, जमिन खनेर हामीले पानी ल्याएका थियौँ। कीर्तिपुरका सबै मान्छे मिलेर हामीले कीर्तिपुर यातायात चलायौँ, कीर्तिपुरका सबै मान्छे मिलाएर कीर्तिपुर यातायात चलायौँ। हामीले कीर्तिपुर बहुउद्देश्य सहकारी बनायौँ, कीर्तिपुरका सबै मान्छे मिलेर सहकारी हामीले बनायौँ, सबै राजनीतिक दलका मान्छेहरू मिलेर। र यो बिचमा खास गरिकन 74देखि 79 सम्मको चाहिँ हाम्रो रमेश महर्जन र सरस्वती खड्का कमरेडले नेतृत्व गर्नुभएको नगरपालिकाले ती तमाम कुराहरूलाई निरन्तरता दिँदै नयाँ हिसाबले कीर्तिपुरलाई एकताको एउटा सूत्रमा बाँध्ने प्रयास हाम्रो पार्टीको नेतृत्वमा हामीले गऱ्यौँ। तर दुःखको कुरा 79 पछि जसरी हामी निर्वाचनमा हार्यौँ, कीर्तिपुरका यी तमाम सामाजिक एकताहरू तोडिएका छन्। यसमा खलबल सबै कुराहरू खलबलिएको छ। फेरि कीर्तिपुरलाई सबै मिलेर बनाउन सक्ने पार्टी चाहिएको छ, सबै मिलेर अगाडि बढाउन सक्ने, सबैलाई मिलाएर लान सक्ने नेतृत्व चाहिएको छ। त्यही आधारमा जनताको यो आवश्यकतालाई महसुस गरेर पार्टीले एक मतले सबैले एउटै भोइसले पार्टीको एउटा सामान्य कार्यकर्ताको रूपमा रहेको मलाई नेतृत्व, यो नगरपालिकाको नेतृत्व गर्ने गरी मेयरको उम्मेदवारको रूपमा निर्णय गरेको तपाईँहरूलाई थाहा छँदैछ। अब हामीले आजको दिनसम्ममा आउँदा म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँको फेसले, तपाईँको अनुहारले बताइरहेको छ यो कीर्तिपुरको नगरपालिकाको अब 16 गते हुन गइरहेको निर्वाचन कस्तो परिणामको हुँदैछ भन्ने कुरा तपाईँहरूको अनुहारले बताइरहेको छ। मैले सोधिराख्नु पर्दैन, तपाईँहरू आफै भन्नुहुन्छ। र हामी वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म घर दैलो गरिराखेको बेलामा, युवाहरूलाई भेटिराखेको बेलामा, महिलाहरूलाई भेटिराखेको बेलामा हामीले जुन खालको उत्साह पाएका छौँ, नगरपालिकामा एमाले प्रतिको जुन खालको माया पाएका छौँ, सुरेन्द्र मानन्धरप्रतिको जुन खालको एक किसिमको विश्वास प्रकट भइरहेको पाइरहेका छौँ, यसले के भनिरहेको छ भन्दा मङ्सिर 16 पछि यहाँ हामी सबैले गौरव गर्न सक्ने गरी नेकपा एमालेको उम्मेदवारले विजय हासिल गर्दैछ भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको छ। तपाईँहरूको महसुस हामीले पनि त्यही ढङ्गले महसुस गरेका छौँ। यो हो कि होइन भन्नुहोस् त? छ, त्यस्तो छ? छ। त्यही भएको हुनाले अब जितेपछि गर्छौँ के त? म धेरै कुराहरू गर्दिनँ। मैले अघि महिला स्वयंसेविका साथीहरूलाई पनि भनिसकेको छु, दिदीहरूलाई, भाउजूहरूलाई पनि भनिसकेको छु। कस्तो विडम्बना छ हाम्रोमा, हेर्नुहोस् त एकचोटि। चम्पादेवीदेखि उता पाण्डेछापदेखि टौदादेखि कोही पनि आमाले, बुवाले अथवा कोही मान्छेले, नगरवासीले ब्लड प्रेसर अथवा सुगर टेस्ट गर्नु पर्यो भने, रगत जाँच्नु पर्यो भने कहाँ जानुपर्छ भन्दा कीर्तिपुरकै आफ्नै हस्पिटल आउँदा पनि कीर्तिपुर हस्पिटलमा आउनुपर्छ वा नयाँ बजारको कुनै क्लिनिकमा आउनुपर्छ। त्यो आए बापत कहीँ 50 रुपियाँ, कहीँ 80 रुपियाँ, कहीँ 100 रुपियाँ त्यो रगत तानेको ब्लड सुगर टेस्टको लागि त्यो तिर्नुहुन्छ। तर त्यो तिराउनको लागि ट्याक्सी चढेर आउँदा आउनलाई 400, जानलाई 400 तिरेर 80 रुपियाँको सेवा लिने गर्ने गरिरहेछौँ हामीले। अब हामी तोड्छौँ यसलाई, अब हामी चेन्ज गर्छौँ यसलाई। अब वडा वडामा एकजना हामी सुगर टेस्ट गराउनको लागि हामी स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गर्नेछौँ र प्रत्येक वडामा तपाईँले खबर गर्नुहुनेछ, मेरो एकचोटि सुगर टेस्ट गर्नलाई रगत झिक्नुपर्ने भनेर तपाईँले खबर गर्नुभयो भने अब नगरपालिकाले तपाईँको घरमा नर्स पठाउनेछ, रगत तान्नेछ। बिहान एकचोटि आएर रगत तान्छ, खाना खाएको 2 घन्टापछि अर्को रगत तान्न आउँछ, त्यो रगत पनि अब पैसा नलाग्ने गरी गर्छौँ हामी। हामी निर्वाचित गरिसकेपछि हामीले हेऱ्यौँ यो। अर्को हामी कीर्तिपुरलाई साँच्चै के बनाउन चाहन्छौँ भन्दा कीर्तिपुरको त्यो आँखा अस्पताल जो बन्न बाँकी छ, विभिन्न कारणले रोकिएको छ, हामी निर्वाचित भएपछि नेपालको सबैभन्दा नमुना आँखा अस्पतालको रूपमा अब कीर्तिपुरमा निर्माण कार्य थाल्नको लागि नगरपालिकाले नेतृत्व गर्छ। त्यसको लागि हामी सक्षम हुनेछौँ भन्ने विश्वास व्यक्तिगत रूपमा मैले पनि लिएको छु। कीर्तिपुरमा टिचिङ हस्पिटलको कामहरू त्यत्तिकै रोकिएको छ। हामी टिचिङ हस्पिटल बनाउने काममा हाम्रो कामलाई अगाडि बढाउनेछौँ। र मैले अघि नै भने, यो गरिराख्दाखेरि एमाले एक्लै जाने होइन, मेयर एक्लै जाने होइन, कीर्तिपुरलाई एकताबद्ध बनाएर जानेछौँ। कीर्तिपुरका सबै जनप्रतिनिधिहरूलाई समेटेर लानेछौँ। सबै जनप्रतिनिधिको मूल नेताको रूपमा हामी स्थापित हुनेछौँ र जनतालाई पनि एकताबद्ध बनाएर हामी लानेछौँ। यसको लागि तपाईँहरूको चाहिँ भरोसा चाहिएको छ। हामी कीर्तिपुरमा अघि नै मैले भने कसरी चाहिँ यो कीर्तिपुरको स्वास्थ्यलाई राम्रो बनाउने, हामी तामाङ भाषा, नेपाल भाषालाई अब खालि औपचारिकताको लागि मात्र पढाउने काम गर्दैनौँ, हामी त्यसलाई डिजिटलाइजेसन गर्छौँ, त्यसको लागि तयारी सुरु गर्नेछौँ र त्यसलाई डिजिटलको माध्यमबाट हामी शिक्षालाई व्यवस्थित बनाएर अगाडि बढाउनेछौँ। कीर्तिपुरमा आवश्यकताभन्दा बढी मानिलिउँ कहीँ कुनै एउटा यस्ता स्कुलहरू पनि छन् जहाँ एकजना शिक्षक हुनुहुन्छ, विद्यार्थी 8 जना छन्, तर त्यो शिक्षकलाई खुसी पार्नको लागि त्यो स्कुल चलाइराख्नुपर्ने भइरहेछ अहिलेसम्म। हामी यो तोड्छौँ र स्कुलहरू मर्ज गरेर शिक्षाको गुणस्तरलाई अब यो नगरपालिकामा हामी कायम गर्छौँ। यो तपाईँहरूको चाहिँ छोरोको रूपमा जो तपाईँहरूले निर्वाचित गर्नुहुनेछ, हामी यो कामहरू गर्नेछौँ। मैले अघि पनि निवेदन गरेँ कि हामी कीर्तिपुरलाई अहिलेसम्म रोजगारीको सवालमा हामीले त्यस्तो खालको कुरा गर्नु, सुनिताजीले भर्खर यहाँ धेरै कुरा भन्नुभएको छ, कीर्तिपुरका हरेक आमाहरूलाई, हरेक बुहारीहरूलाई हामी अब आर्थिक हिसाबमा जोड्नेछौँ। कुनै न कुनै आमाको कम्तीमा जुन खालको गृहिणी भएर बस्नुभएको छ, दैनिक रूपमा 200 रुपियाँ मात्र भए पनि गोजीमा पर्ने गरी कसरी आर्थिक उत्पादनसँग जोड्ने हो, हामी अब नगरपालिकाले त्यो योजना बनाउनेछ र त्यहाँ लानेछौँ। हामी तपाईँहरूलाई हामी विभिन्न खालका तालिमहरू दिनेछौँ। त्यो तालिमबाट खास अहिलेसम्म प्रमाणपत्र सङ्कलन गरे जस्तो गरी मात्रै तालिमको अब हामी आवश्यकता ठान्दैनौँ, कामै गर्ने हो, काम गरेर हामी अगाडि बढाउनेछौँ। यहाँका युवाहरूलाई हामी आइटीसँग रिलेटेड रहेका विभिन्न खालका तालिमहरू दिनेछौँ। हामीले यो बिचमा युवाहरूसँग धेरै अन्तर्क्रियाहरू गऱ्यौँ। देशमा बसौँ कि विदेश जाउँ, के गर्ने अङ्कल भन्नुहुन्थ्यो, हामीले भन्यौँ के के काम गर्दाखेरि युवाहरू विदेश जान नपर्ने हुन्छ, तपाईँहरूले सल्लाह दिनुहोस् भन्दा उहाँहरूले सल्लाह दिनुभएको छ। त्यो सल्लाह बमोजिम नगरपालिकालाई चलाउँछौँ र साँच्चै इन्फर्मेसन टेक्नोलोजीमा कीर्तिपुरलाई एउटा हेर्न सक्ने, भरोसा गर्न सक्ने खालको नगरपालिकाको रूपमा अगाडि बढाउँछौँ। मैले अघि तपाईँलाई भने कि कीर्तिपुरको बाङ्गा दोबाटोदेखि ढल्पा चोकसम्मलाई हामी केन्द्रीय सडकको रूपमा घोषणा गर्नेछौँ। यो सडकको ब्युटिफिकेसन काठमाडौँमा कुनै सडकमा नभएको ब्युटिफिकेसन यो सडकलाई गरिदिन्छौँ हामी। अहिलेसम्म कीर्तिपुरको मुख्य नाका कहाँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। बाहिरका कोही साथीहरूलाई सोधौँ त एकचोटि, कहाँबाट आउनुहुन्छ उहाँहरू? हामी त्यो ल्याबोरेटरी स्कुलको छेउको त्यो जुन खालको हाम्रो मेन सडक छ, त्यो सडकलाई साँच्चै एउटा राम्रो हरियालीदेखि लिएर राति आउँदा अहिलेसम्म त्यो काल पस्किया जस्तो गरी जुन खालको अँध्यारो छ त्यसलाई चिर्नेछौँ र साँच्चै यस्तै नै चाहिँ झिलिमिली बत्तीको रूपमा चाहिँ त्यो सडकलाई बनाउनेछौँ, ठुलो गेट हाल्नेछौँ, त्यो कामहरू हामी अगाडि बढाउनेछौँ। यी सबै कामहरू गर्नको लागि पनि नेकपा एमाले जित हासिल गर्न आवश्यक छ। मैले तपाईँलाई यति किन भन्न लागेको भन्दा अघि मैले भने हामीसँग यहाँ अहिले प्रतिबद्धता पत्रहरू पनि हामीले बनाइसक्यौँ र मैले सङ्गीत क्षेत्रमा अघि हाम्रो महिला स्वयंसेविका दिदीहरूलाई मैले सुनाएको थिएँ, आजको दिन नेपालमा एउटा मान्छेले, एउटा बहिनीले अथवा एउटा कलाकारले गीत गाएर महिनाको 93 लाख कमाउन सक्ने नेपाल हाम्रै नेपाल हो। के अनि कीर्तिपुर नगरपालिकाले एउटा चेलीले वा एउटा हाम्रो छोराले अथवा तपाईँ हामीले वा हाम्रा परिवारका कोही कीर्तिपुरका मान्छेहरूले गायन क्षेत्र वा सङ्गीत क्षेत्रबाट महिनाको चाहिँ जीवन चलाउन सक्ने गरी चाहिँ आफ्नो पेसा अपनाउन नसक्ने हुन्छ र? त्यसको अभिभावकको रूपमा नगरपालिकालाई उभ्याउनेछौँ हामी। कीर्तिपुरमा हामी सङ्गीत कलाकारहरू कसरी उत्पादन गर्ने अब हामी त्यहाँ जाँदैछौँ। कीर्तिपुरमा हामी एउटा कराओके हल भन्ने हुन्छ नि, म्युजिकमा गीत गाउने कराओके हल बनाउने छौँ। त्यो हलमा तपाईँ हामी सबै गएर आफूलाई मन जहिलेको अब कोठामा तपाईँहरूले पनि मनमा गीत गुनगुनाइराख्ने होइन, त्यो हलमा जाने हो, गीत गाउने हो। र त्यहाँ गीत गाएर हामी त्यस्तै खालका विज्ञहरू, सङ्गीतका विज्ञहरूलाई त्यहाँ राख्नेछौँ र उहाँहरूबाट त्यो जाँच गराउनेछौँ। ताल मिल्या छ कि छैन, सुर मिल्या छ कि छैन, ती सबै कुरा हेरेर कीर्तिपुरमा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार उत्पादन गर्ने काम अब नगरपालिकाले गर्नेछ। हामी राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नेछौँ, अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नेछौँ। नयाँ बजारबाट आउने बित्तिकै बिहानदेखि बेलुकासम्म फुटबलको ट्रेनिङ गराउनेछौँ हामी। देवढोकाको भलिबल तालिम केन्द्रलाई साँच्चैको भलिबल तालिम केन्द्र बनाउनेछौँ। यसरी विभिन्न खालका विभिन्न सेक्टरमा हामी खेलका चाहिँ ट्रेनिङहरू दिएर कीर्तिपुरलाई खेलाडीहरूको ठाउँ हो यो भन्ने कुरा हामी विश्वलाई देखाउनेछौँ। यी सबै कुरा गर्नको लागि, कीर्तिपुरको सौन्दर्यताको लागि, यहाँको कला छ, यहाँको संस्कृति छ, यहाँको सम्पदा छ, यहाँको कला संस्कृति सम्पदाले कीर्तिपुरलाई पाल्न सक्छ भन्ने विश्वास तपाईँहरूको हो, हाम्रो हो। तर आज यो कामलाई मूर्त रूप दिन बाँकी थियो, अब तपाईँ हामी मिलेर गर्ने हो। यी तमाम कुरा गर्नको लागि हामी उम्मेदवारको रूपमा छौँ। र म अन्तिममा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँले निर्वाचित गर्नुहुने तपाईँको यो भाइ, तपाईँको छोरो नगरपालिकाको मेयरको कुर्सीमा औपचारिक कामहरूमा बाहेक बस्दैन। म यो घोषणा गर्न चाहन्छु। हामीसँग छुट्टै काम गर्ने कोठा हुनेछ, टास्क रुम हुनेछ, प्लानिङ रुम हुनेछ। त्यो कोठामा तपाईँ हामी सल्लाह, मैले अघि नै ती महिला स्वयंसेविका दिदीहरूलाई भनेको छु, तपाईँहरू आउने होइन, मैले डाक्ने हो तपाईँहरूलाई। हाम्रो डेलिगेसन भन्ने हुँदैन त्यहाँ, मेयरले डाक्छ तपाईँहरूलाई। दुईजना वडा अध्यक्षले लिएर आउँछ। कुन कुन वडा अध्यक्षले तपाईँहरूले लिएर आउने वडा अध्यक्ष को को हुनेछ भोलि? हरेक इस्युमा नगरपालिकामा सल्लाह गर्नका लागि कीर्तिपुरका जनतालाई एकचोटि नगरपालिकामा जाउँ, हाम्रो त्यहाँ छलफल गर्ने एउटा कोठा छ, त्यहाँ मेयर पनि बस्छ, हामी पनि बस्ने हो, तपाईँहरू पनि बस्ने हो, त्यहाँ कफी चिया खाएर गफ गर्ने हो भनेर तपाईँहरूलाई नगरपालिकामा लिएर आउने दुईजना वडा अध्यक्ष हुनेछन्। ती वडा अध्यक्षहरू को को होला? वडा नम्बर 1 को वडा अध्यक्ष र वडा नम्बर 4 को वडा अध्यक्ष हर्ष महर्जन र बद्री बुढाथोकी, र त्यही छलफल गर्नेछौँ। हरेकलाई कीर्तिपुर नगरपालिकाको शासन प्रणालीमा हामी समावेश गर्न चाहन्छौँ। म आफै पनि एउटा समावेशी सिद्धान्तको असाध्यै धेरै पक्षपाती। निर्णय प्रक्रियामा सबैको समावेश हुने गरी अगाडि बढाउने हामीले। त्यो भएको हुनाले म तपाईँलाई धेरै लामो नबोलिकन, तपाईँहरू चुनावमा लागिराख्नु भएको छ, म अब अन्तिममा के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूले मेयरमा त मलाई त जिताइदिनु होला, सुरेन्द्र मानन्धर राम्रो छ, अघि के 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 पनि भन्नुभयो, त्यो आधारमा जिताउँ भनेर। तर म त्यहाँ नगरपालिकामा एक्लै कथम कदाचित म एक्लै मात्र जाने स्थिति बन्यो भने के हुन्छ? बुख्या छ भन्ने थाहा छ? यो बुख्या छ भने खेतमा होइन यसरी राखिरहेको हुन्छ, किन भन्दा चराचुरुङ्गीहरू आएर त्यो अन्न नखाओस् भनेर। उसले गर्न केही सक्दैन। त्यसरी तपाईँ पठाउनुहुन्छ र मलाई? मेरो दायाँ हातमा हर्ष दाई, बायाँ हातमा बद्री बुढाथोकी हुने गरी पो पठाउने हो त तपाईँहरूले, हो कि न? यदि हो भने अब म अन्तिममा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, एक नम्बरका आदरणीय तपाईँ दिदीहरू, भाउजूहरू, आमाहरू, बहिनीहरू, सूर्यमा मेयरलाई एउटा हात भोट हालेर पुग्दैन। एक नम्बर वडामा वडा अध्यक्षलाई पनि सूर्यमा भोट हाल्ने। र तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना आफन्तहरू केही गरी 4 नम्बर वडामा छन् भने उहाँहरूलाई भन्ने, 4 नम्बर वडामा पनि सूर्यमा पनि वडा अध्यक्षलाई, मेयरमा पनि वडा अध्यक्षलाई भन्नु पर्यो तपाईँहरूले आजैदेखि। अर्को वडा नम्बर 4 को तपाईँहरू यहाँ आइराख्नु भएको छ भने, ए मलाई त के छ र, म त 4 को, म वडा अध्यक्षलाई भोट हाल्छु, मेयरलाई 4मा हाल्छु, सिद्धो होइन। तपाईँका आफन्तहरू यदि वडा नम्बर 1 मा हुनुहुन्छ भने, साथीहरू वडा नम्बर 1 मा हुनुहुन्छ भने उहाँहरूलाई पनि भन्नु पर्यो सूर्यमा भोट है त्यहाँ वडा अध्यक्षलाई पनि मेयरमा पनि भनेर। र म तपाईँलाई यति कुरा भन्छु, मैले अघि भनेका कामहरू तपाईँलाई लाग्न सक्छ, ए यसले अहिले गफ त गरे होला नि भन्ने लाग्न सक्छ। म गफ होइन भन्ने कुरा म तपाईँलाई के बताउँ भने, अहिले मैले यी कुरा गरिरहेको मान्नु, यो मैले अन्त पनि भन्ने गरेको छु। अब अहिले त उज्यालो छ, अब एकछिनपछि लगभग 3 घन्टापछि अँध्यारो हुन्छ। मैले तपाईँलाई भने रे साथी हेर, अब 3 घन्टापछि अँध्यारो हुन्छ है भन्दा तपाईँ पत्याउनुहुन्न। कहाँ त्यो कुरिराख्ने, अहिले नै भनौँ न अँध्यारो, अहिले नै देखाउन भन्नुभयो भने म देखाउन सक्छु र अहिले नै अँध्यारो। त्यसको लागि त कुर्नु पर्यो नि। 3 घन्टा कुरेपछि अँध्यारो हुन्छ। र म तपाईँलाई के भन्छु भने, मैले अघि भन्ने काम जति गर्ने भन्ने कुरा पनि के गर्नुपर्छ भन्दा जित्नु त पर्यो नि, हो किन? अघि भनेका कुराहरू सबै हो। आज तपाईँले आखिर भोलि फुल फुल्ने त हो, गुलाबको फुल भनेर आज कोपिलाको बेलामा भोलि फुल फुल्ने नै हो भनेर आज कोपिला बिगारेर हेर्नुभयो भने त्यहाँ फुल हुन्छ र कोपिलाभित्र हुन्छ? हुँदैन नि। फुल नै फुल्नको लागि त केही समय त कुर्नु पर्यो नि, पऱ्यो कि परेन? हो, साँच्चै राम्रो बास्नादार फुल फुल्ने हो हामीले कीर्तिपुरमा, हो कि होइन भन्नुहोस् त? फुल फुलाउने कि नफुलाउने? हो, त्यो फुलले जगतलाई बास्ना दिने हो हामीले भने नगरपालिकामा जितेर जगतलाई नेपालको नगरपालिका भने त कीर्तिपुर नगरपालिका जस्तो हुनुपर्छ भनेर देखाउने हो हामीले। त्यतिको लागि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, आजदेखि अहिलेदेखि तपाईँले के गर्नुपर्छ भन्दा, मेरो फेसबुक पेज चलाइराख्नु भएको छ साथीहरूले, हामीले चलाइरहेको छौँ, फेसबुक पेज छ, त्यहाँ गएर सेयर गर्नु पर्यो, त्यसलाई फलो गर्नु पर्यो। आज यो फोटो खिचेर आफ्नो मनमा जे जे कुरा लागेको छ त्यो भन्नु पर्यो फेसबुकमा। जहिले पनि कार्यक्रम गर्यो, कार्यक्रम गरेर घर हेर्दाखेरि फेसबुकमा त मेरो मात्र हुने, कसैको फेसबुक चलेकै नदेख्ने। चुनावी अभियान भन्ने यही होइन र? आजदेखि यो गर्ने। यहाँ साथीहरूले राखेको चुनावी कुराहरू जति छन् त्यो सबै फेसबुकमा राखिदिनुहोस्। मेरो 5000 साथीहरू फेसबुकमा हुनुहुन्छ, मेरो साथीहरू भएको तपाईँको साथी नहुन सक्छ, तपाईँले गर्नुभयो भने तपाईँका साथीहरूलाई पुग्छ त्यो। त्यसरी फेसबुकमा गर्ने, फेसबुकमा तपाईँले आजदेखि राख्नुहोस्, म सुरेन्द्र मानन्धरलाई भोट हाल्छु यति राखिदिनुहोस्। सबैले अरूलाई पनि राख्न लगाउनुहोस्, माइतका मान्छेहरूलाई पनि राख्न लगाउनुहोस्, अनि यो चुनाव जितिन्छ। म तपाईँलाई बताउँछु, हामी अहिले योजना बनाइरहेको 12,000 भोट ल्याउने भन्ने छ। 12,000 भोट ल्याउनुलाई आजदेखि यसरी थाल्नुहोस्, 12,000 भोट आउँछ, तपाईँका तिनैजना साथीभाइले जित्छन्। म यति कुरा गर्दै साँच्चै कीर्तिपुरलाई एकताबद्ध बनाउँदै समृद्ध बनाउने हो, तपाईँ हामी सबैको आर्थिक उन्नयनको दिन ल्याउने हो भने अब हामी आजदेखि यो चुनावमा सक्रिय भएर लाग्ने। म त घरको काम गर्नुपर्छले मात्र पुग्दैन। यति कुरा आग्रह गरेँ, धन्यवाद।